कथा सुन्न आउनुहोस् है त। एका देशमा एउटा गाउँमा केशर नामको एउटा किसान बस्दो रहेछ। ऊ धनाढ्य र सम्पन्न भएकोले अत्यन्तै घमण्डी पनि रहेछ। उसले धनको घमण्डका कारण अरू किसान र अरू पनि कोही भेट्न आउने व्यक्तिलाई खुब हेप्दो रहेछ, आफ्नो घमण्ड गर्दो रहेछ। उसको सम्पत्तिको धाक देखाउँदै कहिलेकाहीँ भन्दो रहेछ, समाजमा हामी जस्तै व्यक्तिहरूको त काम छ नि, ईश्वरले हेर्ने भनेकै हामी जस्तालाई हो। यस्तै कुरा ऊ सुनाउँदो रहेछ। उसका यस्ता कुराहरू सुनेर गाउँलेहरू चाहिँ उसको घमण्ड कहिले चुर हुन्छ त भनेर प्रतीक्षा गरेर बसेका रहेछन्। एक दिन त्यो केशरकोमा एउटा साधु भिक्षा माग्दै माग्दै आएछन्। केशरले आफ्नो बानी अनुसार घमण्डी पारा देखाइहाल्यो। अनि साधुले भनेछ, यस्तो घमण्ड त राम्रो हुँदैन, मान्छे भएपछि अरूलाई सेवा गर्नुपर्छ, अरूको पनि इज्जत राख्नुपर्छ, सबै मानिसहरूको इज्जत भने उस्तै हो आदि इत्यादि कुराहरू गर्न थालेछन्। साधुको कुरा सुनेर घमण्डी केशरलाई अत्यन्तै रिस उठ्यो। उसले साधुलाई हप्काएछ, तँ जस्तो मगन्ते मलाई अर्ती दिने, अर्ती दिने त मैले हो, भगवानको नि प्यारो म छु भनेर उसलाई साफसँग थर्काएछ र भिक्षा पनि नदिइकन साधुलाई लखेटेछ। केशरले लखेटेपछि साधु मुस्कुराउँदै मुस्कुराउँदै त्यहाँबाट गएछ। त्यो दिन त त्यत्तिकै बित्यो। भोलिपल्ट केशर आफ्नो बारीतिर गएछन्। बारीतिर हेर्दा त बारीमा सबै किरा लागेको अनि धेरै दिन पानी नपरे जस्तो भएर बाली सबै सुकेर ओइलाएर झरेको रहेछ। केशरले आँखाले देखुन्जेलसम्म हेऱ्यो, सबै बाली नाली त्यस्तै छ। उसलाई बडा पिर पर्न थालेछ। बाली हेरेर आएपछि केशरलाई दिनभरि चिन्ता परेछ। ऊ दिनभरि सोचिरहेछ, के कारणले बाली त्यस्तो भयो, मल पनि हालेको, गोडमेल पनि गरेको, सिँचाइ पनि पुर्याएकै छ, विषादीहरू पनि छर्केकै छ, यति गर्दा पनि किन बाली पानी नभए जस्तो सुक्यो, किरा किन लाग्यो, किन सप्रेन भनेर दिनभरि सोच्नमा व्यस्त भएछ। अन्तिममा उसलाई कतै त्यो साधुले मलाई श्राप त दिएन भनेर सोच्न थालेछ। चिन्तै चिन्तामा केशर राति खानै पनि नखाइकन सुतेछन्। उसलाई सपनामा एकजना दिव्य पुरुष आएछन् र तिम्रो एउटा समस्याको समाधान छ, तिमी भोलि बिहान यहाँबाट निस्केर उत्तर दिशातिर जाऊ, 5-7 किलोमिटर 10 किलोमिटर गएपछि जङ्गलको बिचमा एउटा सानो ठुटो छ, त्यो ठुटोको छेउमा खनेर हेर, खनेपछि एउटा त्यो चम्किलो वस्तु पाउनेछौ तिमीले, त्यो चम्किलो वस्तु ल्याएर आएर घोट र घोटेर त्यो चाहिँ सबै बालीमा छर्क, तिम्रो बाली जस्ताको तस्तै हुन्छ भनेछन्। केशर त्यति भनिसक्दा ओर्दा बिउजेछन् र छक्क परेर यस्तो पनि हुन्छ त भनेर सोच्न थालेछन्। आखिर बाली त सुकेकै हो, सपनामा कसरी त्यस्तो कुरा आयो त? केशरले केही बेर सम्झेपछि तिनै साधुको श्रापले पनि हो कि भनेर सपनामा आएको कुरो, सपनामा भएको कुरो अनुसार गर्नु पो पर्यो भनेर उनी बिहानै उठेर एक्लै आफ्ना त्यो सपनामा भनेको दिशातिर लागेछन्। 7-8 किलोमिटर पर गएपछि सपनामा भने जस्तै एउटा ठुटो भेटियो। ठुटो भेटेपछि केशरले खनेछन्। खन्दाखेरि साँच्चै नै त्यहाँ एउटा चम्किलो वस्तु फेला पर्यो। केशरले त्यो चम्किलो वस्तु लिएर घरतिर आएछन् र मजाले घोटेर पानीमा मिसाएछन्। लगेर उनले बालीमा छर्किए। बालीमा त्यो पानी छर्केपछि केशर एकछिन के परिवर्तन हुन्छ त भनेर हेर्न त्यहीँ बसेछन्। 1-1.5 घन्टा बसेपछि त बाली त्यसै हरियो भएर आएछ। फुलहरू पनि, ओइलाका फुलहरू पनि जस्ताका तस्तै जुरुकमुरुक भएर बिउजिए। केशर एकदमै मक्ख परेछन्। हिजो त होइन, अघि बिहानसम्म ओइलाएर एकदम गइसकेको अन्नबाली ठ्याक्कै जस्ताको तस्तै भएर आएको देखेपछि केशरलाई एकछिन त घरै फर्किन मन लागेन। त्यहीँ बसेर उनले बाली हेरिरहे। त्यही बेला एउटा उनले नचिनेको युवक खेतमा आएछ। अनि उसले भन्छ, काका यो त सबै ओइलाएको थियो, कसरी यस्तो जस्ताको तस्तै हरियो बनाउनु भयो? केशर उसले सोधेछ। केशरले भनेछन्, मसित एउटा चम्किलो ढुङ्गो थियो, त्यो ढुङ्गो घोटेर यहाँ छर्किदिएपछि जस्ताको तस्तै भयो भनेछन्। युवकले भनेछ, त्यसो भए मलाई पनि त्यो चम्किलो ढुङ्गो दिनुहोस् न, मेरो पनि आधी बाली सबै किराले खाइरहेछ, उपचार गर्नु पर्यो भनेछन्। युवाको त्यो कुरा सुनेपछि केशरको उही त हो घमण्डी बानी, बेसकन हप्काएछन्। आफू मेहनत गर्नुपर्छ, जाऊ त्यही मैले जहाँ त्यो भेटेँ त्यो ठाउँमा तिमीले पनि अर्को चम्किलो ढुङ्गो भेट्न सक्छौ यदि भगवान तिमीसित खुसी हुनुहुन्छ भने, जाऊ त्यहीँ गएर ल्याऊ, म दिन्न। यस्तै आदि इत्यादि कुरा गरेर उनले त्यो युवालाई त्यहाँबाट दपाइदिएछन्। त्यो युवकलाई त्यहाँबाट खेदेपछि केशर आफ्नो घरतिर फर्किँदै थिए। उनी घर फर्किँदा फर्किँदै उनको एउटा सेवक दौडाउँदै आयो। ऊ दौडेर आएर उनलाई भन्यो, मालिक मालिक, हाम्रो अन्नबाली राखेको त सबै त्यो धनसार डढेर हुरुहुर्ती बलिरहेको छ, तुरुन्त जानु पर्यो भनेर। मालिक र सेवक अर्थात् केशर र त्यो सेवक दगुर्दै धनसार भए ठाउँमा गए। धनसारमा दनदनी आगो बलिरहेको थियो। केशर टाउकामा हात राखेर त्यो हेर्न थाले। केशर एकदम चिन्तित भए, कसो होला, अस्तिको दिन पनि त्यो साधु आएको थियो, हप्काइदिएको थिएँ, बाली सबै मरे जस्तो भएको थियो, बल्ल बल्ल मैले उपचार फेला पारेर उपचार गरेँ, फेरि आज यो युवक आयो, यो आएपछि फेरि त्यो मागेको चम्किलो ढुङ्गो नदिँदा फेरि यो धनसारमा आगो लाग्यो, अब के गर्ने होला भनेर सोच्दै थिए। उनले फेरि सम्झे, कतै त्यो हिजो चम्किलो ढुङ्गो भेटाएका ठाउँमा अर्को चम्किलो ढुङ्गो पनि छ कि, त्यो ढुङ्गो ल्याएर यो पानीमा घोटेर छर्किँदा यो धनसार जस्ताको तस्तै हुन्छ कि, उनलाई यो सोच लाग्यो। उनले सपना पनि सम्झिए, सपनाका भलाद्मी मान्छे पनि सम्झिए र अब के गर्ने भन्ने एउटा बाटो पनि पहिल्याए। त्यसैले उनले त्यही ठाउँमा जाने निर्णय गरे। बिहानै केशर अस्ति चम्किलो ढुङ्गो भेटाएको ठाउँमा गए। गएर हेर्दा अस्ति खनेको खाल्टोमा फेरि अर्को चम्किलो ढुङ्गो रहेछ। उनी खुसी भए, अब यो ढुङ्गो लगेर फेरि म धनसारमा छर्किन्छु र अन्नबाली पहिले जस्ताको तस्तै भए जस्तै फेरि म मेरो धनसार जस्ताको तस्तै बनाउँछु। उनी मक्क पर्दै त्यो चम्किलो ढुङ्गो टिपेर बाहिर निस्किए। केशरले त्यो ढुङ्गो, चम्किलो ढुङ्गो समातेर फेरि अब के गर्ने भन्ने योजना बनाउँदै अलिकति अगाडि बढे। तर जब उनी अलिकति अगाडि बढे, अचानक एउटा धुवाको मुस्लो उठे जस्तो भयो। उनले आँखा चिम्लिए। धुवाको मुस्लो केही कम भए जस्तो अनुभव भएपछि उनले आँखा खोलेर हेरे, तर उनले आफूलाई एउटा अनौठो घरभित्र कैद भएको फेला पारे। त्यो घरमा एकापट्टि एउटा कुनामा एउटा बुढो फोहोरी र हेर्दै घिनलाग्दो मान्छे बसिरहेको थियो। त्यो मान्छेले हातमा केही खानेकुरा समातेको थियो र छेउमा पानीको बोतल पनि थियो। हिजैदेखि पिरले केही नखाएका उनलाई अलिकति भोक लागे जस्तो पनि भएको थियो। उनको अनुहार हेरेर त्यो फोहोरी देखिने मान्छेले पानी उनीतिर तेर्स्यायो, तर केशरको घमण्ड त मरिसकेको थिएन। उनले त्यसलाई झपारे, तँ जस्तो फोहोरी मान्छेले दिएको खानेकुरा खाने हो भनेर झपारे। केशरले त्यो भनेपछि अचानक फेरि अर्को धुवाको मुस्लो उठ्यो। त्यो धुवाको मुस्लो सँगसँगै त्यहाँ त्यो धुवाको मुस्लोभित्र त्यही फोहोरी मान्छे, त्यही हिजो चम्किलो ढुङ्गो माग्ने युवक मान्छे र पहिले उनको घरमा आएको साधु, तिनवटाको आकृति उनले त्यो धुवामा प्रष्ट देखे। त्यस पछाडि उनलाई यी तिनवटा मान्छेलाई मैले अपमान गरेको रहेछु भन्ने अनुभूति भयो। केशरलाई आफूले गल्ती गरेको अनुभूति भयो। यो अनुभूति भएपछि उनले आँखा चिम्लेर ती तिनैवटा आकृतिलाई सम्झेर प्रार्थनाको रूपमा भने, हे ईश्वर, परमेश्वर अथवा तपाईँहरू जो हुनुहुन्छ, मैले तपाईँहरूमाथि अपमान गरेँ नै, ममा ठुलो घमण्ड पनि रहेछ, त्यसैले मलाई माफ गरिदिनु, अबदेखि म कहिल्यै घमण्ड गर्दिनँ भनेर प्रार्थना गरे। त्यस पछाडि त्यो धुवाँ जस्तो ठाउँबाट एउटा मधुरो आवाज आयो, हेर केशर, घमण्ड कहिले गर्नु हुँदैन, तिमीले प्रायश्चित गरिसकेका छौ, जाऊ अब घमण्ड नगरी पस। त्यस पछाडि त्यो ज्योति पनि त्यहाँबाट हरायो। केशर त्यहाँबाट फर्किए। फर्किएर सबै गाउँलेहरूलाई बोलाएर आफूले विगतमा जे जसो गरे पनि अब मिलेर बस्ने कुरा गरे। त्यस पछाडि केशर सधैँ गाउँलेहरूसँग मिलेर आफ्नो घमण्ड त्याग गरेर जीवन बिताउन थाले।